दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। सुदन गुरुङलाई घाइते जेन्जीको चेतावनी, आन्दोलनको लिडर हुँ भन्दै नहिँड्नु। आखिर किन दिए त यस्तो चेतावनी? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेन्जी आन्दोलन क्षति बेहोरेको निजी क्षेत्रलाई सहयोग गर्छु प्रधानमन्त्री कार्कीको भनाई। जेन्जी आन्दोलनका घाइतेहरूले गृहमन्त्रीलाई बुझाए ज्ञापन पत्र, छिरे सिंहदरबारभित्र। दर्शकवृन्द, नखु कारागारबाट फरार कैदीले गरे आफ्नै श्रीमतीको हत्या। वास्तविक घाइते आउनुभयो भनेर गृहमन्त्री खुसी हुनुभयो, घाइते जेन्जीको भनाई। दर्शकवृन्द, पूर्व राजालाई निवासबाटै लखेट्ने धम्की दिन्थे, ज्यान जोगाउन नेताहरू आफै भाग्नु पर्यो। मन्त्री कुलमान घिसिङको दबावबीच हितेन्द्र देव शाक्यले राजीनामा देलान् त आउनुहोस् यो भने हेर्न बाँकी। प्रधानमन्त्री परिवर्तन मात्रै जनताको जीवनस्तर सुधार हुँदैन, ज्ञानेन्द्र शाहीको भनाई। र माओवादी अध्यक्ष दाहालको प्रस्ताव, सबै कमिटी भङ्ग, नयाँ नेतृत्व छान्न मङ्सिरमा विशेष महाअधिवेशन गरौँ। र दर्शकवृन्द, जेन्जी आन्दोलनमा देखिएका नकाबधारी को हुन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेन्जी आन्दोलन घाइतेले हामी नेपालको संयोजक सुदन गुरुङलाई आन्दोलनको लिडर हुँ भन्दै नहिँड्न चेतावनी समेत दिएका छन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले भेटेर ज्ञापन पत्र बुझाउन गएका घाइतेहरूले आक्रोशित हुँदै सुदनलाई यस्तो चेतावनी दिएका छन्। बिहानै गृहमन्त्री अर्याल भेट्न सिंहदरबार गेटमा पुगेका घाइतेहरूले प्रवेश गर्न नदिएपछि धरनामा बसेका थिए। त्यसपछि त्यहाँबाट उनलाई प्रहरीले गाडीमा राखेर गृह मन्त्रालय पुर्याएको थियो। गृह मन्त्रालय पुगिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै घाइतेहरूले सुदन, एमाले नेता महेश बस्नेत र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आक्रोश पोखेका छन्। दर्शकवृन्द, सुदनलाई घाइते जेन्जीहरूले चेतावनी स्वरूप आन्दोलन लिडर हुँ भन्दै नहिँड्न पनि कडा चेतावनी दिएका छन्। यो सँगै सुदनलाई झड्का लागेको छ। दर्शकवृन्द, जेन्जी आन्दोलनका क्रममा घाइते भएकाहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। आइतबार सिंहदरबार दक्षिण गेटमा धरना दिएका उनीहरूले पछि गएर गृह मन्त्रालय ज्ञापन पत्र बुझाएका हुन्। यसअघि उनीहरू प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन सिंहदरबारभित्र प्रवेश गर्न खोजेका थिए, तर सुरक्षाकर्मीले प्रवेश गर्न नदिएपछि उनीहरूले गेटमै धरना दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीको आन्दोलन क्रममा निजी क्षेत्रमा भएको तोडफोड तथा आगजनी घटनाप्रति दुःख व्यक्त गर्दै निजी क्षेत्रलाई सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। आइतबार सिंहदरबारमा औद्योगिक व्यवसाय सङ्घ संस्थाका साथै औद्योगिक धरानका प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले आफू सदैव निजी क्षेत्रको साथमा रहेको भन्दै पुनरुत्थानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाएकी छन्। छलफल क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले आन्दोलन क्रममा भएको क्षतिका बारेमा जानकारी गराएका थिए। उनीहरूले सम्मानित रूपमा काम गर्न सक्ने वातावरणका लागि आवश्यक सहयोग र सुरक्षाको अपेक्षा सरकारसँग रहेको धारणा राखेका छन्। दर्शकवृन्द, साथै उनीहरूले करिब 80 अरब रुपियाँ बराबरको निजी क्षेत्रमा क्षति भएको प्रारम्भिक आकलन रहेको समेत जनाएका छन्। छलफलको क्रममा आन्दोलन प्रभावित व्यवसायले कर्जाको पुनर्संरचना र पुनर्तालिकाकरण सुविधा प्रदान गर्न, लगानी आकर्षित गर्न आयकर लगायतमा छुट प्रदान गर्न पनि आग्रह गरिएको थियो। निजी क्षेत्रले राखेको सुझाव र मागमा प्रधानमन्त्रीबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले जानकारी दिएका छन्। सरकारको प्रतिबद्धताबाट निजी क्षेत्र निकै आशावादी रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, छलफलमा निजी क्षेत्रका प्रतिनिधिहरूले युवा पुस्ताको आन्दोलन क्रममा भएको घुसपैठका कारण निजी क्षेत्रले ठूलो जनधनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारवाही हुनुपर्ने पनि कडा माग राखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवास नागार्जुनबाट लखेट्ने चेतावनी दिएका नेताहरू गत भदौ 24 गते आफ्नो निवास छाडेर नेपाली सेनाको ब्यारेकमा लुकेर बसे। नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर आफ्नो ब्यारेकमा लगेर राखेको थियो। प्रधानमन्त्री, मन्त्री मात्र होइन, अधिकांश नेताहरू ज्यान जोगाउन भागेर सेनाको ब्यारेकमा शरण लिएर बसेका थिए। जनताको मत मात्र होइन, भावना कदर नगर्ने हो भने राजा मात्र होइन, नेताहरू पनि भाग्नुपर्ने दिन आउने उनीहरूको महसुस गरे वा गरेनन् उनीहरूले नै जानुन्। तर सधैँ पूर्व राजाले चोर औँला ठडाएर चेतावनी दिँदा आफूतिर बाँकी चार औँला ठडिएको उनीहरूले हेक्कै पाएनन्। बेला बेला।
शुभकामना सन्देशमा राजनीतिक विषय घुसाउने र धार्मिक भ्रमणको नाममा जनतामा जाने पूर्व राजाले धम्की दिएका नेताहरू आफू पनि सुध्रिनुपर्ने चेत खुलेन। आफ्नो नेतृत्वको पछि लागेर पूर्व राजा विरुद्ध अभिव्यक्ति दिने जिम्मेवार कार्यकर्ताले आफ्नो नेतामा पलाएको अहङ्कार, दम्भ र निरङ्कुशता विरुद्ध बोल्न सकेनन्, जसको परिणाम वासस्थान छाडेर ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर नेताहरू भाग्नु पर्यो। उनीहरूका पार्टी कार्यालय, निजी घरमा पनि आगजनी भयो। दर्शकवृन्द, भागेर सेनाको शरण बसेका जोगिए नभए काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणामाथि साङ्घातिक आक्रमण भयो। पूर्व प्रधानमन्त्री तथा नेकपाका समाजवादीका सामान्य नेता झलनाथ खनालको पत्नी रवि लक्ष्मी चित्रकार आफ्नै घरमा लगाइएको आगोमा परिन्। अहिले देउवा, राणा र चित्रकारको उपचार भइरहेको छ। नेपाली सेना ब्यारेकमा एक हप्ता शरण लिएर बसेका नेताहरू बस्ने घर डेरा खोजिरहेका छन्। केहीले पाइसकेका छन्, कोही खोजिरहेका छन्। जनताको भावना र आवेदनलाई कुल्चिएर मतको दममा अघि बढ्ने नेताहरूले बास समेत पाउन मुस्किल पर्ने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले दलहरूलाई पाठ सिकाएको छ। दर्शकवृन्द, पूर्व राजालाई निवासबाट लखट्ने धम्की दिन्थे नेताहरू, ज्यान जोगाउन नेताहरू आफै भाग्नु पर्यो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्व सरकार ढलेपछि बनेको अन्तरिम मन्त्री परिषद ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जिम्मेवारी पाएका कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यमाथि राजीनामा दबाव बढाएका छन्, तर शाक्यले इन्कार गरेका छन्। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ तथा मन्त्रालयका सचिव र सहसचिवलाई प्राधिकरणबारे जानकारी गराएर फर्किएका उनले राजीनामाको मुडमा आफू नरहेको बताएका हुन्। भेटमा कसैले पनि आफूलाई राजीनामा दिन नभनेको तथा राजीनामा कुनै आवश्यकता नै नरहेको उनको भनाइरहेको छ। यसअघि दुई कार्यकाल प्राधिकरण कार्यकारी निर्देशकमा भूमिका निर्वाह गरेका घिसिङलाई 6 महिना अगाडि चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा सरकारबाट हटाएका थिए र शाक्य आएका थिए। तर अहिले घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बनेसँगै शाक्यमाथि दबाव बढाएका छन्। दर्शकवृन्द, अब यो हेर्न बाँकी छ हितेन्द्रदेव शाक्यले राजीनामा दिन्छन् कि दिँदैनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा ज्ञानेन्द्र शाहीले देशमा प्रधानमन्त्री मात्र परिवर्तन गरेर जनताको जीवनस्तर सुधार नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत केही महत्त्वपूर्ण बुँदाहरू अगाडि सार्दै देशको समृद्धि र सुशासनका लागि शासन व्यवस्था नै व्यापक फेरबदल र संविधान केही धाराहरू परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। गत भदौ 24 गते नखु कारागारबाट भागेका एक कैदीले आफ्नै श्रीमतीको हत्या गरेका छन्। जेनजी आन्दोलन उग्र बनेपछि नखु कारागारमा रहेका सन्तबहादुर तामाङ अन्य कैदीसँगै फरार बनेका थिए। काभ्रेको पनौती नगरपालिका वार्ड नम्बर 12 स्थायी घर भएका तामाङले 30 वर्षीय श्रीमती मनिषा थवाङ तामाङको हत्या गरेका छन्। यसअघि जबरजस्तीकरणी मुद्दामा पक्राउ परेका थिए। अहिले प्रहरी घटनास्थल पुगेर त्यहाँको अनुसन्धान अघि बढाएको छ। भदौ 24 गते जेनजी आन्दोलन उग्र बन्दा नखु कारागारमा रहेका सबै कैदीबन्दी भएका थिए। उक्त कारागारमा सहकारी ठगी प्रकरणमा दोषी देखिएका रासपा सभापति रवि लामिछाने समेत नक्कली कागजात देखाएर निस्केका थिए। देशभर 14,500 कैदीहरू फरार रहेकोमा हालसम्म आधा पनि कारागार फर्किएका छैनन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिरमा विशेष अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने प्रस्ताव गरेका छन्। दाहालले केन्द्रीय पदाधिकारी बैठकमा केन्द्रदेखि जिल्लासम्मका सबै पार्टीका साङ्गठनिक संरचनाहरू भत्काएर नयाँ संरचना बनाउनु पर्ने बताएका छन्। केन्द्रीय कमिटी पनि भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाऊ, त्यसैगरी प्रदेश, जिल्ला र स्थानीय कमिटीहरू पनि सबै भङ्ग गरेर साङ्गठनिक नयाँ संरचना अघि बढाऊ उनले बैठकमा भनेका छन्। महाधिवेशनले नै खुल्ला लोकतान्त्रिक ढङ्गले पार्टीको नेतृत्व चयन गर्ने उनको प्रस्ताव छ। उनले केन्द्रीय पदाधिकारी बैठकमा घोषित निर्वाचन होमिनुको विकल्प नभएको भन्दै निर्वाचन तयारीमा लाग्नुपर्ने प्रस्ताव पेश गरेका छन्। अब निर्वाचनमा जान उपयुक्त हुने पनि दाहालको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा घाइते भएकाले गृहमन्त्रीलाई भेटेपछि गृहमन्त्री ओमप्रकाश रियाल जेनजीसँग भेट भएको भन्दै खुसी भएको बताएका छन्। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले जेनजीको नेतृत्व हाइज्याक भएको गुनासो गरे। आफूहरूले गृहमन्त्रीलाई जेनजीको नेतृत्व हाइज्याक भएको व्यक्तिगत र सामूहिक रूपमा सुनाएको बताउँदै उनीहरूले गृहमन्त्रीले अब एक स्टेप कदम चाल्न आश्वासन दिएको पनि बताएका छन्। उनले भने, गृहमन्त्रीज्यूले हामीले हाम्रो नेतृत्व हाइज्याक भएको भनेर सुनायौँ। उहाँले पनि तपाईँहरू जस्तो रियल घाइते आउनुभएको थिएन भन्नुभयो। उहाँले अब एक स्टेप चाल्ने भन्नुभएको छ, हाम्रो पक्षमा काम गर्ने भन्नुभएको छ। त्यो कति सत्य साबित हुन्छ भोलिले देखाउला। हामीलाई थमथाम धुमधाम पार्न मात्र भनिएको रहेछ भने पनि भन्नु केही छैन। आफूले घाइते अवस्थामा अस्पताल लडिरहेको बेला प्रधानमन्त्रीको बार्गेनिङ भएको गुनासो उनीहरूले गरेका छन्। दर्शकवृन्द, घाइतेले ज्ञापन पत्र बुझाउन जाँदा प्रहरीले रोकेपछि सिंहदरबार अगाडि धरना दिएर भए पनि गृहमन्त्रीलाई भेटेर आफ्ना कुराहरू दह्रो रूपमा राखेका छन्।